नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिताबारे छलफल गर्न क्षेत्रीय स्तरको सम्मेलन काठमाडौँमा आज शुरू हुँदैछ। राजधानीको एक होटलमा बिहान 9 बजे शुरू हुने सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्दै हुनुहुन्छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आयोजनामा शुरू हुने दुई दिने सम्मेलनमा सार्क मुलुकका विज्ञको सहभागिता रहनेछ। आतंकवाद, आन्तरिक अस्थिरता जस्ता सार्क मुलुकका समान समस्या र चुनौती समाधानका लागि सम्मेलनले उपयुक्त सुझाव दिने समितिले जनाएको छ। क्षेत्रीय सम्मेलनमा सार्कको पछिल्लो 3 दशकको उपलब्धि, आर्थिक सहकार्य, विश्वासको वातावरण निर्माण जस्ता विषयमा विज्ञले अन्तर्क्रिया गर्नेछन्। सम्मेलनबाट निस्किएका निष्कर्षलाई सार्क शिखर सम्मेलनमा सुझावका रूपमा प्रस्तुत गरिने बताइएको छ। सम्मेलनमा मालदिप्स र अफगानिस्तान बाहेकका राष्ट्रले सहभागिता जनाउने तय भएको समितिले जनाएको छ। विश्व मुटु दिवस नेपालमा पनि आज मनाइँदैछ। मुटु रोगबारे सचेतना फैलाउने उद्देश्यले प्रत्येक वर्ष सेप्टेम्बर 19मा यो दिवस मनाउने गरिन्छ। स्वास्थ्य मन्त्रालय तथा स्वास्थ्यसँग सम्बन्धित विभिन्न संघ संस्थाले आज चेतनामूलक कार्यक्रम आयोजना गरेका छन्। विभिन्न स्वास्थ्य संगठन विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन अनुसार अस्वस्थकर जीवनशैली, अनियमित खानपान, वंशाणुगत जस्ता कारणले मुटु रोग हुने गर्छ। मुटु सम्बन्धी रोगका कारण विश्वभर वर्षेनी 1 करोड़ 73 लाख मानिसले ज्यान गुमाउने गरेको WHOले जनाएको छ। नेपालमा मात्रै वर्षेनी 3338 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा मुटु रोग बढ्नुको प्रमुख कारण नेपाली आकाशमा घुलिएको विषाक्त हावा रहेको WHOले जनाएको छ। वायु प्रदूषणले गर्दा नेपालमा वर्षेनी 923 जना फोक्सोको क्यान्सर, 1770 जनामा दम र 740 जनामा तल्लो सास नलीको संक्रमण हुने गरेको चिकित्सकहरूले बताएका छन्। पश्चिम क्षेत्रको प्रमुख मानिने बुटवल बजार सोलर बत्तीले झिलिमिली बनेको छ। उपमहानगरपालिकाले सो क्षेत्रका सड़कमा 800 सौर्य बत्ती जडान गरेपछि लोडसेडिङमा पनि बजार झिलिमिली बनेको हो। उज्यालोले रातिको समयमा हुने दुर्घटना र चोरी चकारी समेत घट्ने अपेक्षा गरिएको प्रहरीले जनाएको छ। सोलर बत्तीमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 40% अनुदान सहयोग छ भने उपमहानगरपालिका र उपभोक्ताले 30-30% लगानी गरेका छन्। दोस्रो चरणमा बजार क्षेत्रमा थप 775 सोलर बत्ती जडानका लागि 3 करोड़ रूपियाँ बजेट विनियोजन भएको उपमहानगरपालिकाका कार्यकारी अधिकृत ध्रुवबहादुर खड्काले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। रोल्पामा रहेका 400 बढी सामुदायिक विद्यालयमा करिब 400 शिक्षक दरबन्दी अपुग रहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। आधारभूत र माध्यमिक गरी 407वटा विद्यालयमा 83,993 विद्यार्थी छन्। शिक्षकको संख्या भने 1334 मात्रै रहेको जिल्ला शिक्षा अधिकारी चिरञ्जीवी पौडेलले बताउनुभयो। पदपूर्ति भएका शिक्षक मध्ये 1088 मात्रै शुद्ध दरबन्दीमा रहेको र बाँकी 246 शिक्षक राहत दरबन्दीमा भएको पौडेलको भनाइ छ। पछिल्लो दिनमा सामुदायिक विद्यालयको पठन पाठनमा सुधार हुँदै गएपछि विद्यार्थीको आकर्षण बढ्दै गए पनि शिक्षकको अभावमा गुणस्तरीय शिक्षा भने दिन नसकिएको स्थानीय शिक्षकहरू बताउँछन्। काठमाडौँमा जारी YY Everest Premier League EPL क्रिकेटमा आज पनि दुई खेल हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने पहिलो खेलमा कान्तिपुर गोर्खाज र कलश एक्स फ्याक्टर बीच प्रतिस्पर्धा हुनेछ। अघिल्लो चरण प्रवेशको आधार बनाउन कान्तिपुरलाई लीग चरणको आफ्नो अन्तिम खेलमा आज जित्नै पर्ने दबाव छ। 4 खेलबाट 3 अंक मात्र जोडेको बसन्त रेग्मी नेतृत्वको कान्तिपुर आजको खेलमा समेत पराजित भए प्रतियोगिताबाट बाहिरिनेछ। दुई खेल मात्रै खेलेको ज्ञानेन्द्र मल्लको कलशको 2 अंक छ। खेल बिहान 9:30 बजे शुरू हुनेछ। अपराह्न 1 बजेपछि हुने आजको दोस्रो खेलमा पञ्चकन्या तेज र सगरमाथा लेजेन्ड बीच प्रतिस्पर्धा हुनेछ। 3 खेलमा 100% नतिजासहित पञ्चकन्या अंक तालिकाको शीर्ष स्थानमा छ। विनोद भण्डारीको सगरमाथा भने 3 खेलमा अंकविहीन रहँदै यसअघि नै प्रतियोगिताबाट बाहिरिएको छ। हवस्, यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल बिदा माग्छु। नमस्कार।